आज मेरा मरिसकेका सपना बसन्ते दाईको कारणले गर्दा फेरि जिउने तर्खरमा छन्।
आजदेखि बहिनी पनि पढ्न जाने भएकी छिन्। बसन्त दाईको कारणले गर्दाखेरि आज मेरो मरिसकेको सपना पनि फेरि जीवित भएको छ भनेर बहिनी भक्कादिँदै रुन्छन्। तर यो बारेमा भने भाउजू भने एकदमै धेरै डाया गरिरहेका छन्, अब मैले घरको काम चाहिँ सबै गर्नुपर्छ भनेर। आउनुहोस् साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस्, त्यसपछि हामी छोटो रिभ्यू गर्नेछौँ है त।
ल तँलाई के भयो छोरी? अब त तेरो पढ्ने सपना पुरा हुँदैछ। यो बेलामा त खुसी हुन पर्ने, किन आँसु खसाले कि?
किन भन, बसन्ते दाईले आफ्नो निन्द्रा बेचेर मेरो सपना किन्दै हुनुहुन्छ। अनि आजबाट आफू बेसरी थाकेर मेरो थकान मेटाउँदै हुनुहुन्छ।
के गर्नु त, धन्न भगवान्ले तेरो भेट बसन्तेसँग गराउनु पुगे। अनि उजाडी नै लागेको तेरो सपनाहरू वसन्त ऋतुमा पालुवा पलाए जस्तै तेरो सपना पनि पलाउन थाले। भयो, अब बरु खुसी भएर कलेज पढ्न जा।
आज मेरा मरिसकेका सपना बसन्ते दाईको कारणले गर्दा फेरि जिउने तर्खरमा छन्।
हेलो अनि नमस्ते सबैजनालाई, आजको सहरिया बुहारी भाग 130-31मा तपाईँहरूलाई स्वागत छ। सहरिया बुहारी भागमा अहिले धेरै नयाँ नयाँ कथाहरू आउँदैछ। त्यसै कारण भने नयाँ कथामा पनि अहिले बसन्त काममा लागिसकेका छन्। मधु बस्ने घरमा अहिले मधु बस्ने घरको मालिकहरू आइसकेपछि बसन्त त्यो घरमै काममा लागेका छन्। अहिले बहिनी पनि क्लास पढ्न जान सुरु गरिसकेका छन्। अलिकति के रहेछ भन्दाखेरि साथीहरू, बहिनी क्लासमा पढ्न त गए, तर बहिनीसँग अहिले नयाँ केटा फेरि थपिएको छ। यो केटा को होला त? योभन्दा अगाडि यो केटा त हामीले देखेका थिएनौँ, तर यो केटाले नराम्रो नियत राखिरहेको छ बहिनीमाथि। तपाईँहरूलाई कस्तो लागिरहेको छ त यो केटाको नियत? आफ्नो मायाजालमा पार्रै छोड्छु भन्ने टाइपको नियत, आफू सोझो बनेर त्यसलाई फसाउँछु भन्ने खालको नियत जस्तो लागिरहेको छ यो केटाको। बहिनी योसँग सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लागिरहेको छ कृपया कमेन्ट गरिदिनु होला। आजको सहरिया बुहारी भाग कस्तो छ त? तपाईँहरूलाई कस्तो लागिरहेको छ? कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला है त।